परिवारको आर्थिक अवस्था कमजोर भएकैले प्रशिक्षण छोड्नुपर्दा खेलाडीमा कस्तो प्रभाव पर्ला? कुम्फुका जुनियर लेभलका च्याम्पियन रुपेश खतिवडाले त्यो अवस्था गुजारे। उनी पुनः कसरी प्रशिक्षणमा फर्किए र च्याम्पियन बने?
रुपेश खतिवडा दुधे अवस्थामै आमाको मायाबाट टाढा भए। पिता रोगी, हजुरआमा र हजुरबुबाले हुर्काएनन् मात्र कुम्फु खेल्ने इच्छामा साथ दिए। तर परिवारको आयस्रोतका नाममा 3वटा गाई छन्। गाईको दुध बेचेर उनको घर चलेको छ।
म गेम खेल्दै गर्दाखेरि मेरो अवस्था यस्तो देख्नुभयो। सरको नाम चाहिँ सुमन सर हो। अनि यहाँनिर आउनुभयो अनि यसरी नै मेरो घरको अवस्था देख्नुभयो र उहाँ सरले सहयोग गर्नुभयो।
रुपेशले कक्षा 5 मा पढ्दादेखि कुम्फु खेल्न थालेका थिए। उनी राम्रो खेलाडीमा पर्थे, तर प्रशिक्षण र खेलमा नियमित नभएपछि एक दिन प्रशिक्षक सुमन लामा उनको घरमा पुगे। समस्या देखेपछि प्रशिक्षकले विदेशी साथीसँग सहयोग जुटाएर 2 कोठाको घर बनाइदिएका छन्। छाक टार्ने समस्या पनि छैन।
उहाँको चाहिँ मैले कुङफुमा चाहिँ धेरै राम्रो देखिरहेको थिएँ। अनि भाइले खेलेको जति पनि इभेन्टहरूमा, फाइटहरूमा उहाँको चाहिँ एकदम एक्टिभली यति राम्रोसँग खेल्ने कि होइन, फ्युचर कुङफुमा छ। Why not मैले उसलाई सपोर्ट गरेँ भने भोलि आएर मेरो कुङफु पनि नाम रहन्छ र कुङफुलाई पनि माथि पुऱ्याउँछ भन्ने सोचले नै हो मैले सपोर्ट गरिरहेको चाहिँ अहिले चाहिँ।
घराइसी समस्याबाट मुक्त भएपछि रुपेशको खेलमा झनै निखार आएको छ। उनी अहिले कुम्फुको जुनियर लेभलका च्याम्पियन हुन्। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पदक दिलाउने उनको लक्ष्य छ। त्यसमा उनी कति सफल होलान् त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रदीप लेखी, काठमाडौँ।